स्मार्ट दाईमा सर्भिसिङ गर्नु पर्यो दिमाग।
त्यसलाई सर्भिसिङ गर्नु पर्यो एकपल्ट।
हरेक 10-10 मिनटमा यार पोस्ट हाल्छ, कसरी हाल्छ यति यति।
त्यसलाई मैले लेखिदिएको छु दाइ, मेरो कमेन्ट हेर्नु भएन होला तपाईँले।
मैले हेरेको छु, मैले उसलाई फलो नै गरेको छैन, कसरी हेर्नु मैले।
840 त्यसले लेखेको थियो, 5 रुपियाँको कागती 70 पुग्यो अरे, 70बाट अहिले 15मा आएको छ अरे, सस्तो भयो अरे क्या, फाइनेन्सको कुरा गरे होला। अनि 840को निकास चाहिँ 351 पुग्यो, कम्तीमा 600सम्म त बुढा त्यसलाई पुरा भनेर लेखेको क्या मैले। अर्काको स्पिडमा कति ध्यान दिएको, कति आँखा लाग्यो भनेर लेखिदिएको थिएँ।
मैले लेखिदिएको छु नि त्यहाँनिर। फेरि मैले के लेखेको छु थाहा छ? यो कागती भए त निचोरेर खानुहुन्थ्यो, तपाईँको एनआइसी एसिया 80,000को सुन बेचेर किनेको, अब होइन कागती त कमसे निचोरेर खानुहुन्छ भनेर लेखेको छु। मलाई रिप्लाई गरेको छैन, अस्ति नै रिप्लाई गर्थेँ एकदम, आजकोमा रिप्लाई छैन।
यो ग्रुपमा झापालीले खटाएको केटोहरू भन्छन्, आउँदा हुन्छ यार केटाहरू जो पनि आउँदा हुन्छ,
होइन दाइ, अस्तिको खटाएको केटो हो नि फेरि,
गरौँ न त, के फरक पर्छ यार। उसले एउटा गाली दियो, हामीले चारवटा दियौँ होइन।
केही छैन।
अब उसको हिम्मत त छैन होइन, मैले भनिसकेँ कसैलाई त्यस्तो छ भने स्मार्ट डोर्स आउनुहोस्, हिम्मत छ भने होइन। मेरो केटाहरूले भनिरहेको थियो कि दाइ त्यस्तो गाली दिँदा भन्दा तपाईँलाई धेरै लस भएको छ, तपाईँ हाम्रो अफिस आउनुहोस्, हामी तपाईँको सर्भिसिङ गर्छौँ।
स्मार्ट डोर होला, सर्भिसिङ गर्ने हो दाइ।
केटाहरूले आज भनिरहेको थियो दाइ त्यस्तोलाई के भनिदिने भने ए कसैले गाली दिन्छ नि त्यसलाई फिर्ता नदिनुहोस्, त्यसलाई के भन्नुहोस् भने ए हजुरलाई धेरै घाटा भएको छ, तपाईँ मेरो अफिस आउनु होला, म तपाईँको घाटा पूर्ति गरेर दिन्छु। अनि भित्र लग्यो ए घाट्ने बोल्छस् फेरि अर्को बोल्छस् दिँदै बस्थे केटाहरूले हँसाइरहेको थियो आज।
होइन, बढी बढी फेक गर्न थाल्यो क्या दाइ, खालि फेक आइडी ल्याउने, फेक गर्ने।
हजुर
अनि यहाँ राजालाई के अरे, राजालाई राज गर्न सिकाउनु पर्छ। अब सब फेके, सब साथीहरू सब फेक आइडी बनाएको छ, सक्यो। अब के के हुन्छ देखा छ। क्लब हाउसमा नि फेक आइडी, टिकटकमा नि फेक आइडी। अब फेक आइडीको खेल सुरु हुन्छ, जसरी सुरु गरे हुन्छ त्यसरी नै अन्त्य हुन्छ दाइ।
फेक बनाएर पनि आवाजले चिनिन्छ, हेर्नु के गर्नु, गाह्रो छ हाम्रो त।
होइन, यसमा त आवाज पनि चेन्ज गर्न मिल्छ नि त।
त्यो त एआईबाट मिलिहाल्छ नि सर, तपाईँलाई थाहा छैन? म अहिले दिपेन दाइ जस्तै सेम बोल्दैछु, केही फरक पर्दैन।
त्यो त मिल्छ।
मेरो कतिका भिडियोहरू हेरेको, मैले नबोलेको कुराहरू भिडियोमा छन्, अब के भन्ने त।
त्यो त हो।
लिपसिङ मिल्नु पर्यो, मुख मिल्नु पर्यो, नत्र भने सबै एआई हो। अहिलेको जमानामा त सही बोले पनि मान्छे पत्याउँदैन, एआई हुन्छ,
होइन त्यो एआईले त तपाईँको लिपसिङ पनि मिलाइदिन्छ नि, हजुरलाई थाहा छ कि छैन?
मिलाउँछ, लिपसिङ पनि मिलाउँछ।
हो
उसले लिपसिङ मिलाएर जसरी तपाईँको यो फिल्महरूको रेकर्डिङ हुन्छ नि, त्यसमा लिपसिङ मिलाउनको लागि उनीहरूले एआईलाई युज गर्छन् कि।
हजुर, हो, त्यो त मान्छेलाई बेकुफ बनाउने चिज हो नि।
त्यही त
आज दिनभरि पनि हामी त्यही कुरा गर्दैछौँ, टिकटक लाइभमा दिनभरि बसेका छौँ, धर्मजीको लाइभमा, कहिले लक्ष्मीजीको लाइभमा होइन कुरा हुन्छ। अब यस्तै हुन्छ, आउँछन् कोही बुलिस आउँछन्, कोही बियरिस आउँछन्, अनेक अनेक कुरा हुन्छ, सबैको आफ्नो आफ्नो चाहिँ स्क्रिप्ट बढाउनु परेको छ सबैलाई, यस्तै छ।
मैले फेरि भन्छु, हाम्रो स्क्रिप्टमा त कति सहयोग गरिदिन्छ यो तपाईँको झापाली बुढा ग्याङले होइन। हामीले जब भन्यौँ कि अब हामी फाइनेन्समा छैनौँ होइन, हामी ट्रेडिङ गर्दैनौँ, उनीहरू बाहिर बसे, हामीले दियौँ उनीहरूलाई होइन। अनि हामीले के भन्यौँ भने हामी अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कमा छौँ, उनीहरूले सेल फाले, हामीले बाई गरिदियौँ, अनि हाम्रो फाइनेन्स चाहिँ आधी भइदियो, अनि ultra low cap development bank double भइदियो। हामीलाई त सहयोग नै गरेका छन् नि।
धन्यवाद दिनुपर्छ दाइ, तिनीहरूलाई धन्यवाद दिनुपर्छ,
मैले यही सामाजिक सञ्जाल मार्फत उहाँहरूलाई धन्यवाद टक्राउन चाहेँ मेरो तर्फबाट।
मुस्कान सहितको धन्यवाद दाइ, मुस्कान सहितको धन्यवाद।
सुन्दरजीको त मुछ मभन्दा पनि राम्रो रहेछ, हेर्नुहोस् नि कस्तो कडा रहेछ,
राम्रो त होइन दिपेन सर, मेरो अब अलिकति लामो चाहिँ लामै भएको छ अहिले।
राम्रो देखाएको छ।
मेरो सबै फुलिसक्यो हेर्नु है। अब त कलर हाल्नुभयो तपाईँले त होइन?
दाढी त मेरो पनि फुलिसक्यो, त्यसमा कलर हालेको छु। कपाल अहिलेसम्म त्यस्तो मैले कपाल अहिलेसम्म कलर हालेको छैन, 2-4 वर्षपछि हाल्नु पर्ला अब त्यो।
हजुर हजुर। दारीमा मैले पनि लकडाउनमा त हालेको थिएँ, अहिले चाहिँ कलर के हाल्नु, यो आफ्नो पहिचानै हो, उमेरले पाएको चिज होइन भनेर। होइन नि त, 20 वर्षको उमेरमा यो रोजेर खोजेर पाइन्छ र पाइँदैन नि त, पाइँदैन।
यो पनि त लगाउन पाइन्छ होला 20 वर्षमा।
सेतो कलर लाउनु त पाइयो, तर सेतो कलर त नर्मली लाइँदैन नि त।
डेफिनेटली।
हाम्रो सुन्दर सर हेटौँडाबाट हो
अब म हेटौँडा नै हो सर,
के भएको अजयजीले त को कहाँबाट छ भनेर पनि पुरा चिन्न थाल्नु भयो, के हो?
क्लब हाउस होइन सर, उहाँसँग क्लब हाउस
मेरो आइडीमै छ नि नाम त्यहाँ हेर्नु न सर। अब म क्लब हाउसमा मेरो आइडी हेटौँडा भनेर छ।
त्यही भएर भने मैले यो बोली चिने हो क्या सर, बोली चिनिन्छ नि त तपाईँको ठ्याक्कै।
क्लब हाउसमा अलिअलि अलिअलि बोल्थेँ कहिलेकाहीँ।
ल अब सबै साथीहरूको सुई सुई प्रश्न लिउँ अनि सिद्ध्याउँ। 5-10 मिनट बसौँ, बढी त आज होइन।
त्यही त, जोशी अलि धेरै नै दुब्ला होइन र दिपेन सर?
हेलो दाइ,
के हजुर?
जोशी धेरै नै दुब्ला होइन र भने
ठिकै छ नि, कस्तो दुब्ला, 400 रुपियाँ चलि नै रहेको छ, 415 रुपियाँ, हाइएस्ट 470-80 पुगेकै थियो होइन। सो त्यस्तो सोच्नु पर्दैन नि, यो फेज वाइज।
523 पुगेको थियो नि,
523
521 कति पुगेको थियो नि है त, 521 कति पुगेको थियो।
521 हो क्यार
पुगिहाल्छ नि, बिस्तारै पुग्छ नि, आफ्नो गन्तव्य सबैलाई थाहा नै छ, पुग्छ। छिटो बढाइदियो भने पनि रोइलो हुन थाल्छ फेरि।
छिटो त होइन नि दिपेन, यो त 2 महिना भयो नि दिपेन सर, 2 महिना हुन लाग्यो।
तर 300बाट पुगेको हो नि त, यो पनि त हेर्नु पर्यो नि, ठिकै हो होइन,
त्यो त ठिकै हो न चाहिँ, हामीले मासतिर फेरि थप्यौँ।
के फरक पर्दैन।
हुन्छ सर, अब साथीहरूलाई
दाइ। यो स्मार्ट दाईको यो प्रमोटर सेयरको बारेमा अलिकति केही व्याख्या गरिदिनु दाइ।
अरू साथीहरू प्रश्न गरौँ।
स्मार्ट दाईको प्रमोटर सेट चाहिएको छ भने तपाईँहरूले प्रवेशलाई कुरा गर्नुहोस्, प्रवेश नै हो त्यसको हेर्ने सम्पूर्ण कुरा होइन। अब हामीले कुनै पनि प्रिमियम कुनै पनि सेयरमा लिन्नौँ भन्ने एउटा निर्णयका साथमा अगाडि बढेका छौँ होइन, चाहे त्यो पब्लिकमा होस् चाहे त्यो प्रमोटरमा होस्, हामीले प्रिमियम सेयरहरूको विरोध गर्दै आएका छौँ। सो पब्लिकलाई हामीले प्रिमियम सहितको सेयर गर्दिनौँ र 100 रुपियाँमा यदि चाहिन्छ भने तपाईँहरूले एप्लाई गर्दा हुन्छ, पुरै नपाउला, प्रोराटा बेसिसमा 1000 एप्लाई गर्नुभयो भने 10-20 किता त पक्कै पनि पाउनुहुन्छ। अब कति मिनिमम दिन सकिन्छ त्यो हेरौँ होला है।
ए त्यस्तो भयो, सबैले पाउने?
मलाई
हजुर
ए जति आफूले गराएछ त्यति नपाइने?
पाइँदैन हजुर, कहाँ हामीसँग त्यति सेयर कहाँ छ र?
चाहिँ 500 किताब पढ्नु पर्यो भाइ, भाग्य चिट्ठामा 500 किताब पढ्नु पर्यो।
हजुर ठिक छ हजुर।
ल साथी हो, दाईको अब खतरा खतरा भिडियोहरू हेर्ने हो भने यो फेके ब्रिजबुल भन्ने आइडीलाई चाहिँ फलो गर्नु सबैले, बबाल बबाल आउँछ त्यसमा है, सबैजनाले गर्नु दाई भनिदिनु है।
ब्रिजबुल हाम्रो अजयजीलाई सबैले फलो गरौँ, उहाँको नयाँ आइडी छ, त्यहाँबाट पनि हजुरले धेरै आइडियाहरू पाउन सक्नुहुन्छ सेयर मार्केटको बारेमा। सो ब्रिजबुललाई फलो गरौँ अनि 99 रुपिजमा ठिक गराउनु छ मोबाइल, ल्यापटप वा केही फ्रिज सिरिज भने स्मार्ट दाईलाई फलो गरौँ यता, अनि ब्रिजबुललाई हाम्रो साथीहरू सेयर मार्केटका साथीहरू 99 रुपिजमा स्मार्ट दाई, स्मार्ट दाई, स्मार्ट दाई फलो गरेकालाई मात्र पाइन्छ है फेरि त्यो सर्भिस। ल अरू साथीहरू लिँदै तपाईँसँग कुरो गफ गरौँ,
पिएफआर ग्लोबल आर्मीसँग मर्ज हुने हो र?
मलाई आइडिया छैन।
ए यहाँ अजयजीको अस्तिको कमेन्टमा मैले देखाएको थिएँ क्या, अजयजीले लेख्नु भएको थियो अस्तिको दिन कमेन्ट। के आइडिया छ हजुरलाई?
बाहिर बजारमा आएको कुरो हो भनेर लेखा हो, अब त्यसको डाइरेक्ट भाइरल भएको
ए तपाईँले फिक्स पिएफआर ग्लोबल आर्मीसँग मर्ज हुने फिक्स भन्ने लेख्नु भएको थियो र कमेन्ट क्या उहाँले।
चाहिँ जस्तो कुरो गरेर चाहिँ अब के गर्छ हेरौँ न।
हस् दाइ।
ल अरू साथी बोल्दै जानुहोस् है।
भाइ जय सियाराम। मलाई रिमुभ गर्नुभयो, रिमुभ चाहिँ नगर्नु है। मैले 3 टाइम्स बनाइसकेँ दाइ पोर्टफोलियो मेरो होइन, डेभलपमेन्ट ब्याङ्कले म ढाड्दिनँ। र मेरो 3 भागको चाहिँ एक भाग चाहिँ कर्णालीमा अड्केको छ, त्यति कर्णालीको बारेमा मात्र भन्दैन, अरूमा चाहिँ म एकदम पोजिटिभ छु दाइ। Thank you so much है दाइ।
कर्णाली अहिले 2-4 महिना टाइम लाग्छ, खुल्छ। 1:4, 200 करोडको राइट आउँछ त्यसको, त्यो भनेको 1:4 हो, त्यो पनि भरिन्छ होला है।
खुल्न चाहिँ खुल्छ है दाइ। हुन्छ, thank you so much दाइ। मैले 4 टाइम्स बनाइसकेँ एराउन्ड पोर्टफोलियो। Thank you.
अरू साथीहरू?
हेलो दाई, नमस्ते।
नमस्ते हजुर।
दाई, यो डेभलपमेन्ट ब्याङ्कहरूको सेन्टिमेन्ट चाहिँ राम्रै देखिरहेको छ दाई। यता डेभलपमेन्ट ब्याङ्कमा आएपछि होइन दाई, आउन भन्दा अगाडि नै म डेभलपमेन्ट ब्याङ्कमा अलिअलि थिएँ होइन दाई।
हजुर।
इन्ट्री गरिसकेपछि अल्ट्रा लो क्याप भनेर अल्ट्रा लो क्याप पनि अलिअलि एड पनि गरेको छु। त्यसमा मेरो अब प्लस अरू पनि छ अलिअलि, एक्सल डेभलपमेन्ट बैंक, महालक्ष्मी, अलिअलि अरू पनि छ। के छ ओभरअल डेभलपमेन्ट बैंक तान्दाखेरि सबैलाई तानेर त माथि लाने होला नि, होइन दाइ?
हेर्नुहोस्, अब हामी त्यो सेक्टरमा छौँ भने त्यसको असर चाहिँ पुरै भुइँचालो आउँदा अलिक वरिपरिका पनि एरियालाई त्यसले असर चाहिँ पार्छ, तर मेन भुइँचालो जहाँ आइरहेको छ त्यहीँ तपाईँको मेन पैसा बन्छ। सो हामीले के बुझ्नु पर्यो भने अहिले हामी चाहिँ 4वटा अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कमा छौँ। एउटा एनएबिबिसीमा किन छैनौँ भने त्यो चाहिँ तपाईँको कारबाहीमा पर्न सक्छ, फोर्स मर्जरमा जान सक्छ, अलिकति त्यसको डिफिकल्टीहरू छन्। त्यसैले त्यो छोडेर जम्मा 4वटा छन् ultra low cap development bank जुनमा हामी छौँ सबैमा।
त्यो मध्ये दुईटा त मसँग नि छ दाइ, जिआरडिबिएल र सिओआरबिएल दाइ। त्यो हजुर,
कति टाइम्स भयो?
मैले त्यो हजारको एराउन्ड, हजारको तलै लिएको थिएँ।
कुन चाहिँ? दुइटै?
दुइटै मसँग जस पहिल्यैदेखि नै डेभलपमेन्ट ब्याङ्क मन परिराख्ने।
ल बधाई छ, तपाईँको 3 गुणा त भयो।
दाइ आएपछि झन् भूकम्पै पुरै हल्लिएर।
म छैन नि यार, जो छन् तिनीहरू छन्, म छैन है। मार्केटमा कसै पनि कुनै पनि लगानीकर्तालाई अप्ठ्यारो पर्छ भने होइन, म कहाँ आउँदा हुन्छ, मलाई सम्पर्क गर्दा हुन्छ। अप्ठ्यारो, जेन्युन अप्ठ्यारो, अब मलाई पैसा चाहियो, मेरो आमा बिरामी छ, मेरो बुवा बिरामी छ भन्दै मेसेजहरू दिन्छन्। त्यो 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 होइन, तपाईँहरूलाई जेन्युनली केही अप्ठ्यारो पऱ्यो भने आउँदा हुन्छ। र तपाईँलाई ट्रेडिङमा पनि अप्ठ्यारो परेको छ भने त अस्ति थुप्रैजना आएको थियो, थुप्रैलाई रेस्क्यु पनि गऱ्यौँ हामीले।
हजुर
फेरि पनि मलाई फुर्सद भएको दिन म बोलाउँला। फुर्सद त हुन्न, तर त्यो दिन मेरो 10-15 जना स्टाफ इन्गेज हुन्छन्, त्यो धेरै ठुलो भिड आउँदो रहेछ, त्यसले गर्दा मलाई गाह्रो भइरहेछ। 5-10 जना आए त ल ठिक छ, छिटो छिटो गरेर गर्न मिल्थ्यो, तर थुप्रैजना आइदिन्छन् कि अप्ठ्यारो त्यहाँ छ। सो हुन्छ, तपाईँले तपाईँको नम्बर पनि पठाइदिनु होला, कि अप्ठ्यारो परेमा मलाई सम्पर्क गर्नु होला। तपाईँलाई सम्पर्क नै गर्नु पर्यो भने हाम्रो भाइ छ, हाम्रो प्रवेश भाइलाई फोन गर्नु होला। यस्तो
हजुर, भनेपछि सरलाई भेट्नै एकचोटि नै आउनु पर्यो अब, त्यस्तै लाग्यो मलाई त। अलिकति म यो अलिकति सामाजिक सञ्जालमा अलिक एक्टिभ छु। अब नर्मल मान्छे अथवा साधारण लगानीकर्ता अथवा यसरी बोल्नेलाई त थ्रेड आउँदैन थियो होला। म त अलिकति युट्युबतिर नै एक्टिभै छु, दिनभरि विश्लेषणै लाइभ नै बसिरहेको हुन्छु, बेलुका पनि बस्छु। अनि त्यो हिसाबले चाहिँ मलाई चाहिँ त्यो फोकस भयो कि जस्तो मात्रै फिल चाहिँ भयो सर, त्यति हो, अरू त केही पनि होइन, यतिको लागि हो सर। अब म हजुरलाई त्यहाँ पेजमै गफ गरौँला है सर। हस् ल, हस् ल, जय होस्।